झार मार्ने औषधि मेरा मित्रहरू, मैले हजुरलाई झार मार्ने औषधि यो लेवामा यो मेलो बनाउँदाखेरिको झार मार्न नहोस् भनेर र मैले यो झार मार्ने औषधि हाल्दैछु, मैले हजुरलाई देखाउँदैछु। र यो झार नहोस् भनेर र धेरै धेरै लामो समय पछि मैले यो झार मार्ने औषधि प्रयोग गर्दैछु हजुरलाई भन्दाखेरि। र चाइनातिर अथवा जापानतिर अन्त अन्त यो झार मार्ने औषधि त्यति प्रयोग गर्दैनन् भन्ने मैले सुने, तर अब हाम्रो त यहाँ चलन भएको भएर अब हाल्दैछौँ र मैले हजुरलाई देखाएँ। यो झार मार्ने औषधि ठ्याक्कै कुना कुनामा एक एक चम्मचका हिसाबले, एक एक चम्मचका हिसाबले हाल्नु होला। मैले भने बिच बिच सेन्टरमा पनि मैले हाल्दैछु। ल हेर्नु, यसरी यो ठुलो खेवा छ, यो ठुलो छ, त्यसै कारणले नै मैले यसमा हाल्दैछु। देखाएँ हजुरलाई, मेलो बन्दैछ। ल हेर्नुहोस्, र यसै क्रममा यो धेरै लामो समयपछि चारवटा कुनामा हाल्नु होला। यदि ठुलो छ अरे भने बिच बिचमा धेरै मात्रामा नहाल्नु होला, एक एक चम्मचका हिसाबले लगभग लगभग हाल्नु होला भनेर पनि मैले भनेर चाहिँ कति कति कट्ठामा कति कुन लेभलमा हाल्ने भनेर फार्मेसीले नै हजुरलाई भेटनेरीले बताउँछन्, त्यो पनि हजुरलाई मैले जानकारी गराउन चाहेँ। तर यहाँ पनि मैले हाल्न चाहेँ। ल हेर्नुहोस्, अझै गएर एउटा कुनामा मैले अझै हाल्छु। ल हेर्नुहोस्, यो हाल्ने क्रममा मैले देखाएँ। अब धान बढी उत्पादन कसरी गर्ने भन्ने क्रममा पनि, र यो झार मार्ने औषधि मैले धेरै वर्षमा लगभग 2-4 वर्षमै प्रयोग गर्दैछु। मैले हजुरलाई यो पनि मैले भन्न चाहेँ। हेर्नु, यसै क्रममा किसानले धान कसरी उत्पादन गर्ने, अब हाम्रो देशको प्रमुख बाली धान भनेर अब यसमा मलको बारेमा पनि मैले धेरै भिडियो लिएर आएँ मेरा मित्रहरू। अब अलिकन मलको पनि हामीले चाहिने युरिया र डिएपीको भरमा, र हजुरलाई मैले एउटा कुरो जानकारी दिएँ, यसमा गोबर मल पनि मैले राखेको छु, पारम्परिक मलहरू यसमा राखिसकेपछि युरिया र डिएपी कम हाले पनि पुग्छ हजुरलाई पनि भनेर भन्न चाहेँ। भर्सक हामीले युरिया र डिएपी प्रयोग नगरौँ, नगर्दा राम्रो हुन्छ, यसै मार्फत मैले भने। र यो लेवामा राख्दाखेरिको तपाईँले ट्याङ्कीले छिट्नु परेन, यस्तै गरेर लेवामा बनाउँदाखेरि मेलो बनाउँदाखेरि यो लेभलमा हालिदिनु भयो भने पनि हजुरलाई यसमा पनि राखिसकेको छु, मैले देखाएँ, यसमा पनि राखियो। हेर्नु, अझ म हजुरले हेर्नु यसरी यो हाम्रो देशको प्रमुख बाली धान र मैले यो लेवा बनेकोमा आलीहरू मिलाएर झारहरू हजुरलाई मैले देखाएँ। यस्तै यो ल हेर्नुहोस्, टक्क यसरी छेउ कुना मिलाएर राम्रोसँग यसरी गरिसकेपछि हाम्रो उत्पादन पनि बल्ल राम्रो हुन्छ भनेर मैले हजुरलाई अब ठ्याक्कै रोप्न थालियो। यो रोप्न थालेको बेलामा हजुरलाई पनि यो विषादीको बारेमा त कुन मात्रामा हाल्ने भनेर धेरै मात्रामा नहाल्नु होला, किनभने कति कट्ठामा कति एमएलले काम गर्छ भन्ने कुरो जानकारी हजुरलाई उहीँ फार्मेसीबाट दिनेछन्। र यो झार मार्ने औषधिले हाम्रो शरीरमा पनि असर गरेको त हुन्छ, र पनि अब हल्का चलन भएको भएर मैले धेरै वर्षमा प्रयोग गरेँ। तर अरू देशहरूमा यो झार मार्ने एकजना मित्रले चाइनामा तरकारी खेती गरेर आउँदाखेरि उहाँले झार चाइनामा प्रयोग गर्दैन विषादीहरू भन्ने खालको सुने मैले। यसै क्रममा अब अहिले म खेतमै छु र अब यसै गरी अब यसमा यो विषादी हालिसकेपछि अलिकन गडेउलालाई पनि समस्या हुन्छ र जस्तै चराहरू खान आएछन्, ल हेर्नुहोस् न, चराहरू यिनी पनि किरा खान भनेर आएका हुन्। ल हेर्नुहोस् है, यसरी किरा खान भनेर आएका छन्। अब यो विषादी हालिदिइसकेपछि फेरि यिनले पनि खाएर पनि गडेउलाहरू खाएर पनि मर्ने सम्भावना हुन्छ। हुन त यो विषादी त्यति राम्रो होइन, र पनि अब घर परिवारमा हल्का हल्का हालौँ भन्ने सल्लाहले। र यसमा मैले गोबर मल पनि प्रशस्त राखेको छु मेरा मित्रहरू। अब भैँसी पाल्ने, भैँसी पालिसकेपछि दुध खान पनि पाइयो, गोबर मल पनि हाल्न भयो, आय स्रोत पनि हुने भयो भनेर र गोबर मल पनि मैले यसमा प्रशस्त राखेको छु। हस्, लाइक सेयर कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।